तपाईँहरूलाई भोलि चाहिँ एकदम सरप्राइज हुनेछ। के हुन्छ भने एकैचोटि भिडियो धेरै पछिको आउने भयो, तपाईँहरूलाई भ्लग धेरै दिनपछि आउने भयो, तपाईँहरूलाई चाहिँ एउटा सरप्राइज दिनु चाहिँ म टक्क पारामा उठेँ, भोलि पनि भइसक्यो होइन, हिजो रात भोलि पनि भइसक्यो भन्नु खोजेको मैले चाहिँ। मेरो स्वर हल्का सुकिरहेछ होइन, त्यही तपाईँहरूलाई चाहिँ म सरप्राइज देखाउनेवाला नै छु भनेको थिएँ, त्यो फाइनली म देखाउनेवाला छु है त। ल ल गाइस, तपाईँहरूलाई फाइनली ल कालो भित्री मिलाएर जहिले पनि मलाई मिलाएर गरिदिन्छ। ल हात मिलाउनु एकचोटि, धेरै धेरै धन्यवाद। सो हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई द फुलामिसको धेरै पछिको भ्लगमा है त। स्वागत छ तपाईँहरूलाई धेरै पछिको फुलामिसको भ्लगमा। अहिले चाहिँ म सिधै होइन कहाँबाट सुरु गर्दैछु भने यहाँ हाम्रो सबिन दाईको रुमबाट सुरु गर्दैछु म। टक्क पारामा आज चाहिँ तपाईँहरूलाई के रहेको छ भने तपाईँहरूलाई भोलि चाहिँ एकदम सरप्राइज हुनेछ। के हुन्छ भने एकैचोटि भिडियो धेरै पछिको आउने भयो, तपाईँहरूलाई भ्लग धेरै दिनपछि आउने भयो, तपाईँहरूलाई चाहिँ एउटा सरप्राइज दिनेवाला छु। म टक्क पारामा उठेँ, भोलि पनि भइसक्यो होइन, हिजो रात भोलि पनि भइसक्यो भन्नु खोजेको मैले चाहिँ। मेरो स्वर हल्का सुकिरहेछ होइन, त्यही गाइज अरू चाहिँ के होइन, दाइले सफा गर्नुहुँदैछ अहिले समय। म चाहिँ दाइले मलाई उयोसम्म छोडिदिनुहुन्छ, अनि त्यसपछि म चाहिँ जान्छु। आज चाहिँ धेरै दिनपछि गाइज अहिले चाहिँ हामी टक्क पारामा नयाँ बाइक, हिजो नयाँ बाइक दाइले निकाल्नु भएको छ नि त, यो हो बाइक चाहिँ टक्क पारामा एकदम।
बाइक नयाँ चाहिँ हो गाइस।
त्यो गाइज तपाईँहरूलाई चाहिँ यो बाइक, अब मेरो बाइक चाहिँ देखाउनुवाला छु तपाईँलाई। मेरो बाइक चाहिँ सेकेन्ड ह्यान्ड हो है, नयाँ होइन गाइज, यो चाहिँ नयाँ हो, 9 लाख पर होला समथिङ सबै गर्दा गर्दा। गाइज अहिले चाहिँ हामी टेस्ट राइड गर्नु आएको थियौँ यो ट्रायम्फको स्क्ल्याम्बर 400 XC होइन। त्यो गाइज हिजो चाहिँ दाइले निकाल्नु भएको यही हो। अब मेरो चाहिँ आज सेकेन्ड ह्यान्ड हो है त, सेकेन्ड ह्यान्ड गाडी हो। आज चाहिँ सेकेन्ड ह्यान्ड गाडी म चाहिँ निकाल्नेवाला छु। तपाईँहरूलाई केही कुरा नयाँ हुन्छ नि त, मलाई केही कुरा नयाँ हो, तपाईँहरूलाई केही कुरा नयाँ हो है गाइज। यसलाई चाहिँ टक्क पारेर धुने हो, उता चाहिँ अब हालिदिन्छु एक क्लिप। त्यो यो गाइज सोल्टिनीहरू पनि जानुहुँदैछ गाइज।
सेतो गाडी जाँदैछ भनेको, सेतो गाडी जाँदैछ।
ए अँ हो नि, हो। फाइनली गाइज अहिले चाहिँ टक्क पारामा धोइसक्यौँ हामीले होइन, टक्क फोहोर थियो नि त। अनि गाइज आज चाहिँ मेरो पनि बाइक निक्लिनुवाला छ, सेकेन्ड ह्यान्ड बाइकै मेरो चाहिँ, तर नयाँ होइन नि फेरि गाइज। त्यही हो, अब चाहिँ यहाँबाट हामी कफी खान जान्छौँ टक्क पारामा, अनि त्यसपछि मलाई सबिन दाइले छोडिदिनुहुन्छ। त्यही हो, त्यति नै हो आजको लागि चाहिँ। ए आजको लागि होइन, अहिलेको लागि चाहिँ यति नै। एकछिनबाट तपाईँलाई देखाउनेवाला नै छु गाइस। धेरै दिनको सबिन दाईको होटलमा बसेपछि है फाइनल्ली म चाहिँ अब मेरो बाइक लिनु जाँदैछु। आज म घर पनि जान्छु, धेरै दिन 3-4 दिनै बसेँ क्या म बाइक नभएर। अनि बाइक आज चाहिँ ल्याउँछु म टक्क पारामा, अनि म घर जान्छु। धेरै धेरै धन्यवाद हाम्रो सबिन दाईलाई अनि त्यहाँको दाईहरूलाई सबै होइन, खानु बस्नु सक्नु फ्री। त्यही हो, अहिले चाहिँ म टेम्पोमा टक्क पारामा बाइक लिनु जाँदैछु। त्यही हो, म त्यति भन्दै अहिले म तपाईँहरूलाई भेट्छु एकैचोटि। फाइनली गाइज अहिले चाहिँ हामी टक्क पारामा बाइकको काम भएर अब स्टिकर टाल्नु हाम्रो दाईकोमा। के छ मेरो दाई? एकदम दाई आज भोलि है मेरो दाई एकदमै दाईलाई मोटिभेट गर्नुपर्ने छ। त्यो यता हाम्रो दाई पनि हुन्छ। तपाईँहरूलाई चाहिँ म सरप्राइज देखाउनेवाला नै छु भनेको थिएँ, त्यो सेकेन्ड ह्यान्ड भए पनि तपाईँलाई टक्क पारामा ल फाइनली म देखाउनेवाला छु है त। ल ल गाइस तपाईँहरूलाई फाइनली ल यही रहेको छ मेरो कालो भित्री, बबालै छ। कालो भित्री मतलब यसको ब्लूमा चेन्ज गर्नुपर्ने छ, ब्लूमा कालो बनाउने। अब आज सन्डे, आज स्याटरडे, भोलि सन्डे, भोलि पर्सि बन्द। टक्क पारामा अब मन्डे मात्रै हुनेवाला छ। त्यो गाइस यही हो, तपाईँहरू हेर्दै गर्नु होला। एकछिनबाट म तपाईँहरूलाई स्टिकर सिस्टिकर टालेर पनि देखाउनेवाला छु। त्यही हो, एकछिनबाट भेट गाइस। दाइले चाहिँ टक्क पारामा दाइले आफ्नै पारामा दाइले एकदम लभली पारामा आफ्नै सम्झेर दाइले है आफ्नै पारामा लगाइदिनु हुँदैछ मेरो दाजुले है, हो कि दाइ? त्यो गाइस तपाईँहरूलाई चाहिँ सरप्राइज यही रहेछ, कालोमा एकदम बवाल। यहाँबाट त यस्तो सही रहेछ दाइ, हेर्नु न माथिकन कालो भनेको कालै हो क्या दाइ नि, कसम भनेको यस्तो लभली देखिरहेछ भिडियोमा पनि। फाइनली गाइज हामीले चाहिँ टोटल्ली कम्प्लिट भइसक्यो हाम्रो। यहाँबाट चाहिँ म अब निक्लिन्छु। दाइलाई धेरै धेरै धन्यवाद, एकदम मिलाएर जहिले पनि मलाई मिलाएर गरिदिन्छ दाइ। ल हात मिलाउनु एकचोटि, धेरै धेरै धन्यवाद।
काम गरेको छैन हौ।
त्यो गाइज यो चाहिँ सकियो, अब सबै सकियो भनौँ न। तल यो हालेको यामाको त्यो गाइज। अब चाहिँ म यहाँबाट जान्छु सुभाष दाइकोमा, अलिअलि धुनु पऱ्यो, त्यसपछि धोएर चाहिँ म डाइरेक्ट घर जान्छु। अनि म फेरि हुक्का खान आउँछु, दाइले हुक्का खुवाउने अरे मलाई, स्पोन्सर हान्ने अरे, सेवारो लाने होइन त, मैले खाना खाएको छुइनँ क्या। मेन कुरा त सबिन दाइले 5 दिन बसाउनु मलाई यार, यार तेरिका यार, धेरै धेरै धन्यवाद मेरो दाइलाई यार, बाइक नभएर एकदम तनाव
पैसा कसरी उठाइदियो त दाइले भन।
है। टोप्पर लभली यार दाइ यार, दाइ पनि लभली यार। त्यो गाइज आजको लागि ए अहिलेको लागि चाहिँ यति नै। एकछिनबाट म तपाईँहरूलाई देखाउनुवाला छु। त्यही हो।
गाइस, म चाहिँ होइन यस्तो पारामा आज यस्तो गरिसकेको छु है। म चाहिँ एकदम हालतमा यस्तो छु, हिजो इटरी गएर डाइरेक्ट यतै बसेर यस्तो हालतमा छु म चाहिँ। टक्क पारामा हाम्रो सुभाष सरकोमा आएको। के छ सुभाष सर, हालखबर?
ओ पुलामिज 1 2 3।
यो दाइको दामी छ, यो हेयर स्टाइल चाहिँ दामी छ। यो म तपाईँहरूलाई देखाउनु पर्ने नै छु। ओ अघिदेखि लाइट आउँदैछ। यही हो मेरो गाइड छ नि। तपाईँहरूलाई आजको लागि यति नै, फाइनल लुक्स नै देखिसक्नुभयो। यो मेरो फाइनल लुक्स तपाईँहरूको लागि यति नै। यो चाहिँ जनकपुरको हो, उयो ल्याइसकेको छ क्या, प्रतिलिपि भनेको उयो लिइसकेको छ क्या, पास लिएर उता आइसकेको छ। अनि त्यो गाइज कालो बनाउनु रहेछ। यो चाहिँ रेड छ, रेड र ग्रेमा छ यो बाइक चाहिँ होइन, टक्क पारामा। ए रेड र ग्रेमै होला सायद। यो चाहिँ टक्क पारामा कालो हुन्छ अब। अनि यहाँबाट उता जनकपुरबाट यहाँनिर उयो आउँदाखेरि टक्क पारामा नयाँ नम्बर आउँछ। त्यही हो, अरू पनि आउनेवाला छ अब आउने दिनमा भ्लगहरू दामी दामी। त्यो गाइस आजको लागि यति नै। ल मजाले बस्नु, हस्त, जय नेपाल।